गर्ने अवसर मिलेको छ। यस अवसरमा पाल्नुहुने सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण महानुभावहरूमा न्यानो आभार प्रकट गर्दै स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
पार्टमा भन्नुपर्दा बिल्डिङ स्ट्रक्चर भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन यो उसमा के फ्ल्यास बोर्डमा भनेको छ त्यही हिसाबले गर्नुपर्दा यसको लागत एस्टिमेट 2,31,34,000, 2,31,34,000मा विथआउट भ्याट सहितको एग्रिमेन्ट भएको छ। र यसको एग्रिमेन्ट भर्खरै भनौँ यो 6 महिना 14 गते उहाँहरू र हाम्रो अफिसबिच चाहिँ एग्रिमेन्ट भएकोमा अब कन्ट्र्याक्टरको पार्टले 11 महिनामा सम्पन्न गर्नुपर्नेछ। तर उहाँहरू जुन हिसाबले काम गर्ने आतुर हुनुहुन्थ्यो त्यो हिसाबले चाहिँ 7 महिनामा दिन्छु भन्ने 7-8 महिनामा प्रतिबद्धता गर्नुभएको छ हामीसँग। केही क्षण चाहिँ यो यहाँको डम्पिङ साइट भनौँ यो ह्युम पाइपले गर्दाखेरि हामीले टाइममा नै दिन सकेनौँ, त्यो दिँदाखेरि 2-3 महिना चाहिँ अलिकति ढिलो होला। अनि यसको चाहिँ सबै स्ट्रक्चर भन्नुपर्दाखेरि ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङको व्यवस्था छ, त्यसपछिको फर्स्ट सेकेन्ड चाहिँ हाम्रो स्ट्रक्चर ढलान नै हुन्छ, त्योभन्दा माथि ट्रसको व्यवस्था छ होइन। यति एरियाको लागि यो बिल्डिङको लागि र पछिको लागि बिजनेस पर्पजको हिसाबमा पनि यो नगरको वडा कार्यालय 9 को कार्यालयमा मल्टिपर्पज बिल्डिङको हिसाबले हामीले निर्माण गर्दैछौँ।
यसपछि हाम्रा प्रमुख अतिथि टोखा नगरपालिकाका मेयर साहब र अघि नै मैले भने उपत्यका सफल मेयर र हामी सबैको नगरपिता र हाम्रो ढुकढुकी र हिजो हामी निर्वाचन हुनुभन्दा अगाडि र अहिले निर्वाचन भइसकेपछिका चाहिँ विकास निर्माण तपाईँहरूले देख्नुभएको चाहिँ प्रत्यक्ष र अब भावी कार्यक्रम के छ, अब उहाँले चाहिँ के त भन्दा प्रमुख अतिथिलाई
हाम्रो दृष्टिकोणलाई सफल बनाउनको लागि सबैको उत्तिकै मेहनत बढेको हुन्छ र आज टोखा नगरपालिकाको केही हदसम्म पनि गरिमा बढ्न सफल भएको छ। हरेक वडा वडामा विकासको गतिले तीव्रता लिएको छ र यो विकासको तीव्रताका साथ अगाडि बढ्नको लागि समग्र एक वडादेखि 11 वडाका जनप्रतिनिधिको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। सिङ्गो नगरवासीले गर्ने हो। हामीले त हाम्रा दृष्टिकोणहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरूलाई जनताको सामु पस्किने मात्रै हो। र हामीले जब निर्वाचित भयौँ र त्यस बेलामा हामीले के सङ्कल्प बोक्यौँ भने जबसम्म आम व्यक्तित्वहरूलाई उहाँहरूको सुझावलाई ग्रहण गरेर अगाडि बढ्न सकिँदैन तब टोखा नगरपालिकाको विकासमा छलाङ मार्न सकिँदैन भन्ने मकसद बोकेर, त्यो किसिमको सङ्कल्प बोकेर सर्वप्रथम हामी निर्वाचित हुनासाथै आम टोखा नगरपालिकाका बुद्धिजीवीहरू, विभिन्न प्रशासनिक सेक्टरमा काम गर्ने व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका नेतृत्व पुञ्जहरूलाई हामीले एकै ठाउँमा राखेर हामीले छलफल गऱ्यौँ र हामीले भन्यौँ हामी त जनप्रतिनिधि छौँ। यो संविधानले परिकल्पना गरेको तीनटा सरकार अन्तर्गत हामी कान्छो सरकारको रूपमा हामीले काम गर्ने मौका प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले लामो समयपछि 20 वर्षको अन्तरालपछि हामीले जनप्रतिनिधिको भूमिका निवारण गर्ने मौका हामीले आम नगरवासीले हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो टोखा नगरपालिकाको समग्र विकास यदि भयो भने हामी जनप्रतिनिधि मात्रै त्यसको श्रेय प्राप्त गर्ने होइन, सिङ्गो टोखा नगरवासीले श्रेय प्राप्त गर्ने हो। यो श्रेय प्राप्त गर्नुको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। विचारले जेसुकै होस्, त्यसकारण तपाईँहरू यो थलोमा बस्नु भएको छ। कोही भनेको मतलब नेपाली काङ्ग्रेसका ठुला नेतृत्व बस्नु भएको छ, कोही भयो भने भनेको मतलब सिङ्गो जनसमुदाय, सिङ्गो भनेको राजनीतिक दल र सिङ्गो भनेको मतलब त्यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूले त्यसको श्रेय प्राप्त गर्ने हो।
भन्ने कुरा भनेको मतलब हामीलाई उहाँलाई अनुरोध गरिसकेपछि हामीले एउटा टिम बनायौँ र त्यो टिम अनुसार हामीले अल्पकालीन र दीर्घकालीन कार्ययोजना साथ टोखा नगरपालिकालाई अब अगाडि बढाउनुपर्छ भन्ने हामीले उद्देश्य प्राप्त गऱ्यौँ र आज टोखा नगरपालिका केही भए पनि सफलताको शिखरतिर अगाडि बढिरहेको छ र यो सफलताको शिखरतिर अगाडि बढ्नको लागि सबैको साथ सहयोग छ। म पुनः धन्यवाद दिन चाहन्छु। आज हामी यो वडा नम्बर 9 को यस प्राङ्गणमा प्रशासनिक कार्यकक्ष भवन वडाको हामी निर्माण गर्नतिर लागिरहेका छौँ। हामीले प्राथमिकरण गऱ्यौँ। टोखा नगरपालिकामा हामीले हरेक आयामहरूलाई हामीले सँगसँगै लिएर जानुपर्ने हाम्रो व्यवस्था र बाध्यता छ। 17.11 के अरे वर्ग किलोमिटर ओगटेको नगरपालिकामा हरेक नगरवासीहरूले आफ्नो वडाको, आफ्नो टोलको विकास चाहन्छन् नै, यो स्वाभाविक पनि हो। र हामीले समग्रतालाई मध्यनजर गरेर सबैको सम्बोधन, सबैको भावनालाई सम्बोधन गर्नुपर्ने हाम्रो जिम्मेवारी र दायित्व छ। त्यस कारणले गर्दाखेरि हाम्रो बजेटलाई व्यवस्थित गरेर हामीले परिचालन गर्नु हाम्रो दायित्व रहेको छ। त्यसकारण हामीले बजेटको वर्गीकरण पनि हामीले गरेका छौँ। कोही वडाबाट काम गर्ने, कोही नगरबाट काम गर्ने, यो किसिमको हामीले वर्गीकरण गऱ्यौँ। हो, टोखा नगरपालिकाको प्रथम हामी निर्वाचित भएपछि प्रथम आर्थिक वर्षमा हामीले थोरै भनेको मात्रै बजेटको भनेको मतलब विनियोजन गर्ने मौका पायौँ। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै बढ्दै आज त्यसको बजेटको जुन वर्गीकरणमा हामी फराकिलो ढङ्गले अलिकति बृहत ढङ्गमा भनेको मतलब हामीले बजेट बनाउन सफल भइरहेका छौँ। त्यो सफलताको आज उदाहरण स्वरूप वडा नम्बर 9 को जुन प्रशासनिक कार्यकक्ष भवन बन्न सफल भएको छ। हामी जनताको अपेक्षालाई पुरा गर्नेतिर हामी लाग्नेछौँ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र आज हामी यहाँ बसिरहेका छौँ र टोखा नगरपालिकाले रणनीतिक दीर्घकालीन कार्ययोजनाका साथ हामीले विकासका आयामहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले वडा 1 देखि 11 सम्म पार्क निर्माण गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले एउटा दीर्घकालीन रणनीति हाम्रो कार्यकालसम्म हामीले कति गर्न सक्छौँ, त्यसपछि म पछिका आउने कार्यकालका पनि प्रतिनिधिहरूले त्यसलाई भनेको मतलब पछ्याउँदै अगाडि बढाउने हिसाबले हामीले एउटा 10 वर्षे परियोजना हामीले सिर्जना गरेका छौँ। स्वाभाविक रूपमा त्यसले मूर्त रूप लिन खोजिरहेको छ। वडा नम्बर 1 को बोडेश्वर पार्क जो चिरपरिचित एउटा धार्मिक स्थलको रूपमा त्यो परिचय छ, त्यसलाई हामीले भनेको मतलब प्रक्रियाको रूपमा अगाडि बढिरहेका छौँ। वडा नम्बर 2 मा सपन तीर्थ लगायत हामीले गले पार्कको भनेको परियोजना गरेर हामी अगाडि त्यसको पनि कामको सुरुवात भइरहेको छ। वडा नम्बर 3 को भनेको झुडोलमा सुरु भइरहेको छ। वडा नम्बर 5 मा जो हाम्रो आदरणीय दाजु वडाध्यक्ष हुनुहुन्छ, यहाँ भनेको पछाडि बस्नुभएको छ, मैले अगाडि बस्नु भने मेरो पछाडि के अरे बस्यो भने त झन् त्यसले प्रार्थना गर्नु अघि हो भन्छ। त्यसकारण भनेको मतलब सुन, हामीले भनेको मतलब समग्र 7 को वडाध्यक्ष हुनुहुन्छ यहाँ जुझारो व्यक्तित्व भनेको मतलब उहाँले पनि भनेको तपाईँ हेर्न जानुहुन्छ दाल गाउनाको पार्कको स्थिति होइन। 6मा भनेको मतलब 6का हाम्रो वडाध्यक्ष पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। उहाँ पनि एउटा वृद्ध मेरो बा जस्तो हुन त उहाँले राजनीति गरेको, मेरो हजुरबासँग राजनीति गरेको, आज नातिसँग राजनीति गर्नु पऱ्यो भनेर मलाई टाइम टाइममा भन्नुहुन्छ होइन। अब यसरी भनेको मतलब हाम्रो 8, 9, 10 का वडाध्यक्ष लगायत 11 को वडाध्यक्षले पनि हामीले मतलब आफ्नो भिजन अनुसार नगरपालिकाको नगर प्रमुखको निर्देशअनुसार अगाडि बढिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि सबैको साथ सहयोगबाट आज नगरपालिका अगाडि बढिरहेको छ।
टोखा नगरपालिकाको वडा नम्बर 9 को वडा भवन निर्माणको शिलान्यास गरिरहँदाखेरि यहाँ तपाईहरुले देखिरहनु भएको छ, हाम्रा बीचमा धेरै चुनौतीहरू पनि छन्। चुनौतीहरूको बीचमा पनि हामी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढिरहेका छौँ। यो भवन सिङ्गो टोखा नगरपालिकाको सम्पत्ति हो, सिङ्गो टोखा नगरपालिकाको जनताको सम्पत्ति हो। यो यसरी बुझिदिनका लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। यो भवन कुनै वडा अध्यक्ष र कुनै वडा सदस्य र मेयरको मात्रै होइन, यो सिङ्गो टोखा नगरवासीहरूको भवन हो। यो प्रशासनिक भवन हो। यहाँ विभिन्न खालका मल्टिप्रपोजलका कामहरू हुन सक्छन्। ती सबै अभियानहरूलाई समेटेर हामीले यो भवन बनाइरहेका छौँ। हामी सबै त्यसरी अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा मैले यहाँहरूको बिचमा केही कुराहरू मेयर साहबले राखे भन्दा फरक ढङ्गले टोखा नगरपालिका वडा नम्बर 9 ले के गरिरहेको छ भन्ने कुरा यहाँहरूको बिचमा थोरै संक्षेपमा राख्न चाहन्छु।
गएको केही दिन अगाडि हामीले यो विष्णुमती करिडोरलाई व्यवस्थित गर्न र यो एउटा क्राइम क्षेत्रलाई नियन्त्रण गर्नको लागि 9वटा सीसीटीभी राखेर हामीले उद्घाटन गरेका छौँ। यसलाई हामी हाम्रो निरन्तर दिँदै हामी यसलाई हाम्रो वडाको एरियालाई कभर गर्दै हामी यसलाई पुरा गर्ने अभियानमा जुटिरहेका छौँ। र भर्खरै हामीले अर्को वडाका मेन मेन चोकहरूमा सीसीटीभी जडान गर्नको लागि हाम्रो वडाले विनियोजन गरेको पैसालाई पनि फेरि हामीले 1-2 महिनाभित्रमै कार्यान्वयन गर्ने गरी हामी समिति बनाएर त्यो प्रोसेसमा पनि अगाडि बढिसकेका छौँ। त्यो पनि हामी पुरा गर्दै जानेछौँ। र त्यो सँगसँगै मेयर उज्यालो कार्यक्रमसँग जोडिएका बत्तीका व्यवस्थापनमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यो मात्रै नभएर वडाले छुट्याइएका अरू बत्तीका बजेटहरूलाई पनि व्यवस्थापन गर्दै टेन्डरको प्रक्रियामा प्राविधिक प्रमुख लागिरहनु भएको छ। म प्राविधिक प्रमुखलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले नेतृत्व गरिरहेको प्राविधिकको तर्फबाट अभियानहरू चलिरहेका छन्। त्यसले पनि हामीलाई अरू चोकहरूमा पनि सडक बत्तीहरू राख्ने कुरामा हामी लागिरहेका छौँ। यो ढङ्गले टोखा नगरपालिका वडा नम्बर 9 अगाडि बढिरहेको छ। पूर्वाधारतर्फ तपाईँहरूलाई भन्नुपर्छ, यो वर्ष हामीले सबै काम सम्पन्न गर्दा लगभग करिब 5 करोडको योजनाहरू हामी सम्पन्न गर्दैछौँ। यो योजना सम्पन्न गरिसके पछाडि हाम्रो पूर्वाधारतर्फको 80% चाहिँ पूर्वाधारतर्फको विकास निर्माण सम्पन्न भएको हुनेछ र 20% अर्को वर्ष हामी फेरि पूर्वाधारमा खर्च गर्दै बाँकी अरू पैसाहरू हामी सामाजिक पूर्वाधारतर्फ सीसीटीभी र बत्तीहरू लगायतका अरू कुराहरूलाई हामी जोडेर हामीले हिजो निर्वाचनमा प्रतिबद्धता गरेका तपाईँहरूले गरेका कुरा टोखा 9 नम्बरभित्र धुलोमुक्त हिलोमुक्त हुने कुरालाई हामी पूर्ण रूपमा तपाईँहरूलाई हामीले छोडेर जाँदाखेरि हामी निर्वाचनमा अर्को निर्वाचनमा जाँदाखेरि पुरा गर्ने प्रतिबद्धता साथ आएका थियौँ र त्यो पुरा गर्छौँ भन्ने कुरा हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसले गर्दाखेरि हाम्रो कुरा के हो भने यो यहाँ केही कुराहरू समस्याहरूका बिचमा पनि हामीले काम गरिरहँदा तपाईँहरूलाई लाग्न सक्छ यस्तो कुरा के हो भनेर। म यहाँ यो कुरा पनि तपाईँहरूको बिचमा राख्न जानकारी गराउन चाहन्छु। म सबै वडावासीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको सहयोग र साथ भयो भने हामी त आज 5 वर्षलाई निर्वाचित भएर आएका हौँ। आज अब 18 महिना बाँकी छ। हामी 18 महिना पछाडि यो हस्तान्तरण गरेर जाँदैछौँ। हामी सधैँभरि हाम्रो जीवन यो माटोमा नरहन सक्छ, तर एउटा इतिहास रचेर जाने कुरा हो। यो इतिहास रच्ने कुरामा एउटा यो वडावासीले गर्व गर्नुपर्ने विषयवस्तु हो, गर्व गर्न लायक विषयवस्तु। म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु के कुरा भने नेपाल सरकारले हामीलाई जिम्मेवारी दिएको छ कि स्थानीय स्तरले प्रति जग्गाहरूको व्यवस्थापन, सार्वजनिक जग्गाहरूको व्यवस्थापन गर्ने जिम्मा टोखा नगरपालिकालाई दिएको छ र 753वटा गाउँपालिका नगरपालिकालाई दिएको छ। त्यो अभियानमा टोखा नगरपालिका जुटिरहेको छ। जस्तासुकै चुनौतीहरूको बिचमा पनि हामी सामना गर्न तयार छौँ। नेपाल सरकारले जिम्मा दिएको कुरालाई हामी काँधमा काँध बोकेर अगाडि बढ्न तयार छौँ। यहाँ जस्तोसुकै समस्या आए पनि हामी सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने कुरामा दृढताका साथ म यहाँलाई आग्रह गर्न चाहन्छु, दृढताका साथ हामी अगाडि बढ्नेछौँ। जस्तासुकै चुनौतीको सामना गर्न टोखा नगरपालिकाका प्रतिनिधि हामी तयार छौँ भन्ने कुरा राख्दै तपाईँहरू आइदिनु भयो। यो एउटा भव्य कार्यक्रमको बिचमा हामीले भवनको शिलान्यास गरेका छौँ। म प्रहरीको प्रमुख हुनुहुन्छ यहाँ। अबका निर्माण कार्यहरूमा प्रहरीको तर्फबाट डे टु डे यहाँहरूको सहयोग रहोस्, निर्माण व्यवसायीलाई सहयोग रहोस्, तपाईँहरूले सहजीकरण गरिदिनुहोस्। हामी वडाका प्रतिनिधिहरू हुनेछौँ र म यहाँका नागरिक समाज, बौद्धिक समाज, राजनीतिक दल सबैलाई आग्रह गर्न चाहन्छु यही मञ्चबाट तपाईँहरूले आजका दिनबाट 9 नम्बर वडालाई सहयोग गर्नुहोस्। यो भवन जति सक्दो चाँडो बनाउनु पर्नेछ र यो भवन बढाउने कुरामा सिङ्गो नगरवासीले, सिङ्गो वडावासीले अनुगमन गर्नुहोस्।